नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। राजनैतिक गतिरोध अन्त्यका लागि दलीय छलफल जारी छ। संविधान संशोधन विधेयक दर्ता भएको झण्डै एक महिनापछि राजनैतिक निकासका लागि सत्तारूढ दल कंग्रेस र माओवादी केन्द्रले सामूहिक पहल थालेका हुन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा जारी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्याकेजमै सहमति खोज्ने कुरा दोहोर्याउनु भएको एमाले उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। संविधान संशोधन प्रस्ताव राष्ट्रघाती भएकाले तत्काल फिर्ता गर्न आफूहरूले आग्रह गरेको नेता रावलले बताउनुभयो। जारी छलफलमा संविधान संशोधन विधेयक, निर्वाचनको मिति लगायत विषयमा सहमतिका लागि पहल भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दलीय सहमतिपछि मात्र स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रतिवेदन बुझाउन आयोगका अध्यक्ष बालानन्द पौडेललाई आग्रह गर्नुभएको छ। दलहरूबीच नयाँ संरचना अनुसार निर्वाचनमा जाने वा पुरानै संरचनालाई आधार मान्ने भन्ने विषयमा सहमति हुन बाँकी रहेको भन्दै प्रधानमन्त्री दाहालले हतारो नगर्न आयोग अध्यक्ष पौडेललाई आग्रह गर्नुभएको हो। आयोगले भने स्थानीय तह पुनर्संरचनाबारे प्रतिवेदन तयार भइसकेकाले बुझाउन प्रधानमन्त्री समक्ष समय माग गर्दै आएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बिहान भएको छलफलमा आयोगले तयार पारेको स्थानीय तहको प्रतिवेदन, केही जिल्लामा तह निर्धारणमा देखिएको विवाद लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कतिपय जिल्लामा स्थानीय तह पुनर्संरचना विवाद टुङ्गिन नसकेको र आयोगको म्याद फागुनसम्म नै बाँकी रहेकाले प्रधानमन्त्रीले आयोगको प्रतिवेदन भने नबुझ्नु भएको स्रोतको भनाइ छ। आयोगका सदस्य माधव अधिकारीले भने प्रतिवेदन टुङ्गो लागिसकेकाले अबको केही दिनमा सरकारलाई बुझाउने तयारी भइरहेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले संविधान संशोधन महाअभियोग प्रस्ताव र स्थानीय निर्वाचनका विषयमा प्याकेजमै सहमति गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान बसेको माओवादी केन्द्रीय कार्यालयको बैठकले राजनैतिक गतिरोध अन्त्यका लागि प्रमुख तीन विषयमा प्याकेजमा सहमति गरेर अघि बढ्ने निर्णय गरेको हो। बैठकमा राजनैतिक छलफल जारी राख्दै सहमतिको प्रयास गर्ने र त्यो सम्भव नभए संसदीय प्रक्रियाका माध्यमद्वारा संविधान संशोधन र स्थानीय निकाय निर्वाचनबारे ठोस निर्णय गरेर अघि बढ्ने सहमति भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। संविधान संशोधन विधेयकलाई अघि बढाउन नदिएर एमाले गैर संसदीय क्रियाकलाप गरेको भन्दै बैठकमा नेताहरूले सहमति नभए पनि संसदीय प्रक्रिया अनुसार संशोधनको विषयलाई अघि बढाउनु पर्नेमा नेतृत्वको ध्यानाकर्षण गराएका थिए। त्यस्तै मधेसी मोर्चासँग सहमतिको प्रयास जारी राख्दै स्थानीय निर्वाचनको तयारी गर्नुपर्नेमा समेत प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको प्रवक्ता भूषालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वित्तीय अपराध गरी फरार रहेका सुधीर बस्नेतलाई प्रहरीले गएराती पक्राउ गरेको छ। बस्नेतलाई काठमाडौँको धापासी स्थित उनकै निवासबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका निमित्त प्रहरी प्रमुख एसपी प्रद्युम्न कार्कीले जानकारी दिनुभयो। लामो समयदेखि फरार बस्नेतलाई अदालतको फैसला कार्यान्वयन इकाइ काठमाडौँ प्रहरी र अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो। यसअघि बस्नेतलाई काठमाडौँ जिल्ला अदालतले 72 साल चैत्र 18 गते 5,91,00,945 रुपियाँसहित 2 वर्ष कैद र 73 असार 30मा 4,94,000 रुपियाँ जरिवानासहित 6 महिना कैद सजाय फैसला गरेको थियो। त्यस्तै 72 साल मङ्सिर 5मा भक्तपुर जिल्ला अदालतले पनि 84,604 रुपियाँ जरिवानासहित 2 वर्षको कैद सजायको फैसला गरेको थियो। अदालतको फैसलाको अपहरण गर्दै लुकीछिपी बस्दै आएका बस्नेतलाई गएराती प्रहरीले पक्राउ गरेको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषा महोत्तरी जिल्लामा पर्ने एक दर्जनभन्दा बढी पुल जोखिममा परेका छन्। धनुषाका हार्दिनाथ, कमला, महोत्तरीका रातु र बाँके लगायत नदीमा पुल मुनिबाट ढुङ्गा गिटी उत्खनन गर्ने क्रम बढेपछि पुल जोखिममा परेको सडक डिभिजन कार्यालय मुजेलिया जनकपुरले जनाएको छ। धनुषामा पूर्व पश्चिम राजमार्गमा 29 किलोमिटरमा 11वटा पुल रहेकोमा बडहरी बाहेक 10वटा जीर्ण रहेको सडक डिभिजन कार्यालयले जनाएको छ। पूर्वी धनुषाको कमलादेखि सर्लाहीको पश्चिमी सीमा बागमतीसम्म पर्ने राजमार्गको 77 किलोमिटर खण्डमा साना ठूला गरी 40 पुल रहेको र तीमध्ये 1972मा निर्मित 39 पुल जीर्ण अवस्थामा रहेको सडक डिभिजन कार्यालय जनकपुरले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।